भनिन्छ यो जुनीमा कुनै पनि पाप गरेमा, कुनै पनि अरूलाई नोक्सान गरेमा अर्को जन्ममा अवश्य देखिन्छ। पुराणमा के भनिएको छ भने जस्तो कर्म त्यस्तै फल। जुन किसिमको हामीले कर्म गर्छौँ त्यही किसिमको फल हामीले अर्को जुनीमा पाइन्छ। तसर्थ अर्को जुनीमा नभइकन पनि कुनै पनि जुनीमा पनि त्यसको प्रभाव पर्न सक्छ। कुनै पनि व्यक्तिलाई रुवाएमा, कुनै पनि व्यक्तिलाई दुःख दिएमा, कुनै पनि व्यक्तिको नाश गरेमा हामीले अर्को जन्ममा त्यसको फल अवश्य भोग्नुपर्छ। तसर्थ यही कर्ममा पनि हामीले पहिला गरेको पापको फल पछि नै भेट्ने पनि चलन छ, पछि नै हामीले पाउन पनि सक्छौँ। हाम्रो जीवनीमा कति पनि घटनाहरू घटेका छन्, कति पनि घटनाहरू देखेका छौँ। कुनै मानिसले, कुनै व्यक्तिले अत्याचार गरेको छ भने त्यस मानिसको पछि बर्बादी हुँदा यसले यति बेला यस्तो गरेको थियो र यसको फल यसलाई मिलिरहेको छ, यो पापी अधर्मी हो र यसलाई यसको फल मिलिरहेको छ भन्ने प्रचलन आइरहेको छ। त्यस्तै धार्मिक शास्त्रले पनि के भन्छ भने यो जुनीमा गरेका पाप यही जुनीमा पनि देखिन सक्छ। तसर्थ यो जुनीमा नदेखे पनि आफ्नो पारिवारिकमा पनि देखिन सक्छ र अर्को जुनीमा पनि देखिन सक्छ। यो भनाइ पौराणिक हिसाबमा भनिएको कुराहरू हो। समाजमा यस्ता घटनाहरू छन्, कतिपय आमा बुवाले गरेका काम, आमा बुवाले गरेको पुण्य र आमा बुवाले गरेको पापको फल आफ्नै छोराछोरीमाथि देखिएको छ। कति प्रभावहरू छोराछोरीमा पर्दछ। त्यस्तै बाबुआमा धार्मिक भए, कसैको कल्याण गर्ने, कसैको धर्म गर्ने छन् भने छोराहरूमा त्यो प्रभाव अवश्य नै पर्छ। यदि बाबुआमा पापी, अधर्मी र अरूको कल्याण नचाहनेहरू छन् भने छोराछोरीहरू पनि त्यस्तै हुन जान्छन् र त्यो छोराछोरीमा पनि त्यो प्रभाव पर्न सक्छ। यस्तै म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। एउटा गाउँलेले आफ्नो एउटा सानो पशुपालन गरेर आफ्नो छोरालाई शिक्षा दीक्षा राम्रोसँग दिन्छ। उसले कसैलाई रुवाएको छैन, कुनै पाप गरेको छैन, मेहनत गरेको छ र मेहनतले आफ्नो बच्चाहरूलाई उसले पालिरहेको छ। उसले आफ्नो खून पसिना बगाएर आफूले कुनै सुख भोग नगरिकन आफ्नो बच्चालाई पालन पोष गरिरहेको छ भने उसले सुख चयन त अवश्य गर्दैन, तर यसको फल उसको छोराछोरीहरूले राम्रोसँग पाउने गर्दछन्। किनभने छोराछोरीलाई राम्रो ठाउँमा पुर्याउने, राम्रो तहमा पुर्याउने र राम्रो लाइनमा लाउने बाबुआमाको कर्तव्य हो र यसरी लाइन्छ भने छोराछोरीको अवश्य फलिफाप हुनेछ। कसैलाई दान गर्ने, कुनै रोगीको उपचार गर्ने र कुनै गरिब मान्छेलाई कुनै सहयोग गरिन्छ भने त्यसको फल आफूलाई नमिले तापनि आफ्नो सन्तानलाई अवश्य मिल्छ। यो कतिपय घटनाहरूमा आधारित पनि छन्। कतिपय ठाउँमा तपाईँहरूले देख्नुभएको छ, बाबुआमा गरिब भए तापनि उनका सन्तानहरूले उनीहरूले गरेको कर्मको भाग अनुसार छोराछोरीहरू राम्रो स्थानमा पुगेर आफूले सम्पत्ति आर्जन गरेर बाबुआमाको सुख चैन बुढेसकालमा मिल्ने गर्दछ। यो एउटा साँचो र सत्य घटना हो। यो कुनै प्रभावबाट होइन कि यो बाबुआमाले गरेको कर्म र सत्कर्मको मार्गबाट बनेको एउटा बाटो हो। कोही मानिसले पाप गरेको छ, मानिस धनी हुन्छ तर उसले पाप गरेर सम्पत्ति आर्जन गरेको छ र अरूलाई रुवाएको छ भने उसको सन्तानहरू राम्रो बाटोमा नलाग्ने र उनीहरूले अन्याय अत्याचार गर्ने बाटोमा लाग्ने र पछि विनाशको बाटो सिर्जना गर्ने गर्दछन्। त्यसैले हामीले जानौँ कि सत्कर्मको बाटो रोजौँ, सत्यको बाटो रोजौँ। आफूले नपाए तापनि आफ्नो कुल, आफ्नो सन्तानले अवश्य एक दिन भेट्नेछन्। तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो? यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। म दैनिक दैविक कुराहरू लिएर अवश्य आउनेछु।